Everybody. I'm here with brother Hari. So हामी उहाँकोबाट सुन्नेछौँ यो हाम्रो क्वारेन्टाइनको टाइम, यो कोरोनाको सिचुएसन कस्तो छ भन्ने कुरा उहाँले वृत्तान्त रूपमा तपाईँलाई बताइदिनु हुनेछ। हस् त ब्रदर, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय मसीह, नमस्कार, सेवारो, साइरम। जति पनि हेरिरहनु भएको साथीहरू मार्फत चाहिँ म के भन्न चाहन्छु भने, यो भिडियो मेरो मित्र आनन्दजीकोबाट बनाएको हो र म पनि लकडाउनमा 2 हप्ता बसेको हो। अनि तपाईँलाई चाहिँ मेरो फिलिङ्स सेयर गर्दैछु। 2 हप्ता बस्दाखेरि काम भनेको त्यही फेसबुक चलाउने र मुभी हेर्ने मात्रै हुँदो रहेछ। र 2 हप्ताको लकडाउनमा बिरामी नभएको मान्छे पनि बिरामी हुँदो रहेछ।
भनेपछि यो लकडाउन चाहिँ खासै गरी राम्रो, तपाईँको सन्दर्भमा यो लकडाउन चाहिँ राम्रो हो कि नराम्रो हो, कस्तो के हो यो?
यो अब तपाईँ हामीलाई चाहिँ अलिकति नराम्रै हो, तर बच्चाहरूको लागि चाहिँ एउटा सेफ हो। तर तपाईँ हामीलाई चाहिँ अलिकति घरमा बस्दाखेरि अनेकै धेरै थरीको कुराहरू मनमा खेल्ने हुँदा चाहिँ अलिकति माइन्डले पनि सही दिशा नपक्रेको अवस्था।
अनि तपाईँले जब क्वारेन्टाइनको टाइममा तपाईँ घरमा आइरहनु पर्ने हुन्छ, बाहिर निक्लिनु मिल्दैन होइन?
हजुर।
अनि त्यति बेला चाहिँ तपाईँको कस्तो अनुभव छ भित्र बसेको, घरभित्र रुममा बसेको अवस्थामा चाहिँ?
रुममा बसेको अवस्था सम्झिँदा चाहिँ म चाहिँ 12 वर्ष जेलमा बसे जस्तो लाग्यो होइन। अब बाहिर जान पाइँदैन, अब घरमा अब काम गर्ने बानी छ, अब जिउ नगलिकन निन्द्रा लाग्दैन। अनि अब फेसबुक चलायो, अब फेसबुकमा पनि त्यही न्युज अपडेट भएको हुन्छ होइन। अनि त्यो बिरामीले भन्दाखेरि पनि त्यो जस्तो न्युजहरू पढेर देखेरै मान्छेलाई स्ट्रेस सोचाइ धेर हुँदो रहेछ र बिरामी नहुने मान्छे पनि बिरामी हुँदो रहेछ।
अच्छा, अनि तपाईँले यो अघि जब भर्खर नै टिभी फेसबुकको कुरा गर्नुहुँदै थियो, क्वारेन्टाइनको टाइममा तपाईँ फेसबुक टिभी चाहिँ कतिको हेर्नुहुन्थ्यो?
होइन, क्वारेन्टाइनमा त मेरो टाइम पास नै त्यही भयो होइन, प्रायः सबैको पनि त्यही होला।
हजुर।
अनि फेसबुक र टिभी चाहिँ यति हेरियो कि यति हेरियो, फेसबुक हेरिसकेर भित्तामा हेर्दाखेरि पनि त्यही ठ्याक्कै फोनकै छाया बस्थ्यो,
त्यहाँसम्म हेऱ्यो होइन?
त्यतिसम्म हेरियो। अनि मलाई जहाँसम्म लाग्छ लकडाउन चाहिँ खासै मलाई चाहिँ फापेन। अब तपाईँहरूलाई कस्तो लाग्यो, मलाई चाहिँ फापेन।
हस् त ब्रदर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामी अहिले काममा, हाम्रो काम, हामी के अरे हाम्रो काम जब स्पटमा छौँ, हाम्रो काम गर्ने ठाउँमा। अनि हामी काम गर्छौँ। उहाँ चाहिँ फोर्कलिफ्ट ड्राइभर हुनुहुन्छ। अनि उहाँसँगको यो छोटो कुराकानीमा तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रक्रिया हामीलाई लेखिदिनुहोस् अथवा हाम्रो कमेन्टमा तपाईँले राख्न सक्नुहुन्छ। अनि यो क्वारेन्टाइनको समयमा बाहिर मास्क बिना घुम्नुभन्दा चाहिँ मास्क लगाएर चाहिँ मान्छे अलिकति के भन्छ, धेरै अब उकुस मुकुस भएको जस्तो हामीले उहाँबाट बुझ्यौँ। तर तपाईँको प्रतिक्रिया के छ लेख्न नभुल्नु होला। सबैलाई जय मसीह, बाई बाई।